आमा रातो, ए आमा ए।
एक्लो वान, एक्लो वान, एक्लो वान। सुपरस्टार नायक प्रदीप खड्काको एकदमै युनिक बबाल फिल्म एक्लो वानले आजको दिनमा 5 दिनलाई पुरा गरेर 6 दिनमा पाइला टेकेको छ र छैटौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? आज मङ्गलबारको दिन, परीक्षाको दिन, पास होला अथवा फेल होला, बवाल गर्ला, राको बाल्ला अथवा नबाल्ला? अन्तर्राष्ट्रिय बजार त थर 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 हल्लाउँछ भन्ने सुनिएको छ, हल्लाउला अथवा नहल्लाउला? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, आज परीक्षाको दिन हो, पास हुने सङ्केत देखिएको छ अथवा नहुने सङ्केत देखिएको छ? पहिला प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, विशेष गरी आज मङ्गलबार होइन, मङ्गलबारको दिनमा अब तपाईँहरूलाई थाहै छ टिकट अलिकति सस्तो हुन्छ, डिलले सुरु भयो आज र भोलि होइन। पक्का पनि यदि धमाका मचाउने फिल्म छ भने आजको दिनमा धमाका हुन्छ। प्रायः जसो फिल्महरूको देखिराख्नु भएको छ होइन, पूर्णबहादुरको सारङ्गी, त्यसै गरी परान, उनीहरूले रिलिजको पहिलो दिनमा धमाका मचाउन सकेका थिएनन्, एटलिस्ट शनिबारको दिनमा पनि धमाका मचाउन सकेका थिएनन्, तर तिनै फिल्महरूले मङ्गलबारबाट धमाका मचाएका थिए। अब यहाँ एक्लो आइले के गरेको होला त? साँच्चै नै आज परीक्षाको दिन पास भएको छ कि फेल भएको छ, कति कमाएको छ, यस्तो धमाका भएको छ कि छैन त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ।
हो,
कस्तो छ मैले भन्नुभन्दा पनि होइन, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको बुकिङ कस्तो छ, धमाका छ कि छैन, तपाईँ र म मिलेर यसो हेरौँ है त।
ल देखाउनु।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
ल सर, ल।
है भक्तपुरमा हेरौँ त। ओइ हल्का छाया सेन्टर, ओइ ए आमा रातो, ए आमा, ए आमा डेन्जर, ए के हो यार सिभिल बलमा उडी बाबा,
अलिकति हल्का हल्का। ओइ ओइ आमा,
ए आमा डेन्जर भएको रहेछ यार काठमाडौँमा त यार, हेट आगो बालेको रहेछ नि त। हेरौँ त, हेरौँ त, ए आमा बुटोलमा पनि डेन्जरै रहेछ यार।
राइट। ओइ के हो?
हल्का है हल्का,
राइट,
ए आमा हेट डेन्जर गरे यार, डेन्जर गरे यार, के भएको खास? ए आमा डेन्जर रहेछ यार, हेट बुझेँ यार मैले यार, कडा रहेछ यार।
के भयो यहाँ?
ए आमा डेन्जर भइरहेको छ नि त। जस अरू ठाउँमा त त्यति डेन्जर नरहेछ होइन, विशेष गरी काठमाडौँमा चाहिँ बबाल रहेछ होइन।
ओइ
अब त्यही हो, एकदमै बबाल देखियो आज, हिजो अस्तिभन्दा आज राम्रो देखिएको छ है, हिजो अस्तिभन्दा आज राम्रो देखिएको छ होइन।
त्यो बबाल छ त यार है।
अब राम्रै छ भन्नुपर्छ, धमाकै छ भन्नुपर्छ, अब के नै गर्न सकिन्छ र अरू होइन र। अब राँको बलेको हामीले देखेको छ, आगो बलेको हामीले देखेको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। ल ठिकै छ, अब यतिको पनि हामीले राम्रो मान्नुपर्छ है।
सही हो, सही हो, सही हो, सही हो, सही हो। बुकिङ त जस्तो आज अलिकति राम्रो देखिएको छ। के छ, आज परीक्षामा पास हुन्छ क्या?
होइन, आज परीक्षामा पास हुने सङ्केत चाहिँ देखियो है होइन, अरू ठाउँमा भन्दा पनि काठमाडौँ अनि बुटोल यो दुईटा ठाउँमा बबाल देखिएको छ है, दुईटा ठाउँमा बबाल देखिएको छ। चलचित्रको सो अलिकति कम भयो कि, हल्का बढाइयो भने आज र भोलिको दिनमा चलचित्रले अलिकति भए पनि कमाउँछ नि त, सो थप्नु पऱ्यो फिल्मको।
सो थप्नु पर्यो, हलवालाले हेला गरे।
हलवालाले हेला गर्नु भएन, विदेशी फिल्महरूलाई मात्रै सो दिनु भएन, नेपाली फिल्मलाई पनि सो दिनु पर्यो। विशेष गरी नेपाली चलचित्र एक्लो आइलाई पनि सपोर्ट गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो भन्न चाहन्छु म।
अनि सर एउटा कुरा के सर, यो चलचित्रले 5 दिनसम्ममा, हिजोको 5 दिनसम्ममा कति कलेक्सन गर्यो? ल प्रश्न पार्नु।
यस्तो छ कि सर, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने एकदमै धमाका त छैन है, एकदमै बवाल पनि छैन होइन, तर ठिकठाकको तरिकाले कलेक्सन गरेको यहाँ देखिएको छ है। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 38-39 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला होइन। विशेष गरी नेपाली चलचित्र क्षेत्रले होइन यतिको चलचित्र पाउनु भनेको एकदम खुसीको कुरा हो कि, बुझ्नुभयो नि। यस्तो फरक धारको फिल्महरू नेपालमा बन्नुपर्छ यार। नेपाली चलचित्र क्षेत्रमा सधैँभरि एउटै खालको फिल्म बन्ने, सधैँभरि अर्ग्यानिक फिल्म मात्रै बनेर नेपाली चलचित्र क्षेत्र अगाडि बढ्छ?
बढ्दैन, बढ्दैन।
बढ्दैन नि त होइन। यस्तो खालको फिल्म पनि बन्छ नेपालमा भनेर हामीले पनि त यार देश विदेशमा जाँदाखेरि यसो छाती चौडा गरेर जिगर तान के भन्न सकौँ न यार नेपाली फिल्म हो भनेर होइन र। यस्तो फिल्म बनोस् जसले चाहिँ भारतीय फिल्महरूलाई समेत दौडा दौडा के लखाट लखाट के मारोस् होइन, त्यस्तो फिल्म बनोस् भनेर हामीले पनि त चाहन्छौँ नि त। त्यसको लागि प्रयास दर्शकहरूबाट पनि हुनुपर्छ क्या।
आज मङ्गलबारको दिन चाहिँ कति गर्ला?
आज मङ्गलबारको दिनमा अलिकति राम्रो देखिएको छ है, आज मङ्गलबारको दिनमा अलिकति राम्रो देखिएको छ। अब आजको दिनमा त गर्नुपर्छ यार, कमसेकम पनि 10-15 लाख त आजको दिनमा गर्नुपर्छ। किन भन्दा आजको दिन भनेको डिल डे पनि हो होइन। अझै सोच अलिकति बढ्छ कि बेलुकासम्म, बेलुकाको सोचहरू थपिन्छ कि, अलिकति राम्रो गऱ्यो भने विशेष गरी राम्रो हुने सङ्केत चाहिँ देखेको छ है। विशेष गरी चलचित्रको लागि आजको दिन के हो भन्दा परीक्षाको दिन हो। अब परीक्षाको दिनमा ठ्याक्लाक्क पास हुन्छ कि हुँदैन त्यो त बेलुकासम्म थाहा होला नि।
भोलि पनि त परीक्षा हुन्छ सर, भोलि नि डिल डे हो।
भोलि पनि डिल हो, आज र भोलि परीक्षा हुन्छ। अब आज कति कमाउँछ भन्ने कुरा त लगभग लगभग बुकिङले देखाएको छ नि त। यतिको बुकिङ भएपछि त अलिकति बबाल हुन्छ कि, किन भन्दा हिजो थिएन अस्ति थिएन, त्यही भएर हामीले बुकिङ देखाएनौँ होइन।
हुन्छ हुन्छ।
अब आज अलिकति बुकिङ रहेछ नि त, त्यही भएर बुकिङ देखाइयो भनेपछि अलिकति राम्रो हुन्छ कि। हुने बिरुवाको चिल्लो पात भने जस्तै यो फिल्मले पनि पूर्णबहादुरको सारङ्गी त्यसै गरी परानले जस्तै हल्का फड्को मार्ने सङ्केत देखाएको छ। अब फड्को मार्छ कि मार्दैन त्यो बेलुकाबाट थाहा होला, तर फड्को मार्छ भन्ने मलाई लागेको छ। यो फिल्मले धमाका मचाउँछ, आगो बाल्छ, आँधी तुफान लिएर आउँछ जस्तो लागेको छ मलाई।
यो सर एक्लो वान फिल्म आएदेखि के अलिकति भारतीय फिल्मको पनि सातो गएको छ अरे, बलिउड फिल्म पनि अलिक डराएका छन् अरे। यार नेपाली फिल्मले पनि अब अलिकति हामीलाई पनि उछिनेर हलिउडतिर गयो है, एकैचोटि फड्को मार्यो, एकैचोटि हामीलाई नै नागेर जान लाग्यो भनेर अलिकति डराएका छन् अरे भन्ने सुनिएको छ। तपाईँलाई के लाग्छ?
हो सर, कस्तो भन्दा अब यहाँ के भइरहेको छ भन्दा बाबु भैया से डाइरेक्ट बाबु भयो कि यहाँ, डाइरेक्ट बाबु होइन।
डाइरेक्ट बाबु सही हो।
किन भन्दा फड्को माऱ्यो नि त नेपाली चलचित्र क्षेत्र। अब फड्को मारेपछि त तर्सिन्छ नि त। हो, फिल्मले अहिले नेपालमा त्यति राम्रो व्यापार गरेको छैन, तर भारतीय फिल्म क्षेत्रलाई थाहा छ नि त, हलिउड फिल्म क्षेत्रलाई थाहा छ कि यसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा धमाका मचाउँछ। कान्स फेस्टिभलमा गएको पहिलो नेपाली फिल्म हो यो भनेपछि यसले त इन्टरनेसनल कपलाका पार्छ भनेपछि त अब विदेशी फिल्महरूको सातो पुत्लो जानु त स्वाभाविक नै हो नि त।
नेपालले नै फड्को मार्यो भनेर डराए।
नेपालले फड्को मार्यो नि त। अब यस्तो खालको फिल्म नेपालमा चल्न त अलिकति टाइम लाग्ला होइन। अब जसरी पिज्जा नेपालमा चल्नलाई अलिकति टाइम लागेको थियो, पहिला पिज्जालाई पनि त अब सुक्खा रोटी भन्थे, कसैले ढेँडो भन्थे, कोहीले के भन्थे, तर अहिले पिज्जा कति बिक्री हुन्छ। त्यस्तै जस्तो यो फिल्म पनि अलिकति पचाउनु त टाइम त लाग्छ नि त। यस्तो खालको फिल्म पहिलोपटक आएको छ। अब कतिले फिल्म बुझेकै छैनन्, कतिले अब त्यत्तिकै हा हेर्न गएको के रहेछ के रहेछ यार, मुड फ्रेस गर्छु भनेर गएको लोद्दर रहेछ भनिदिन्छन् अनि होइन। अब के हो के हो यो नबुझेर हो नि त। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड होइन। बाँदरको हातमा नरिवल भएको छ नि त विशेष गरी यो फिल्म नेपालमा अहिले। त्यही भएर पनि यस्तो खालको फिल्म बुझ्नका लागि अलिकति टाइम चाहिँ लाग्छ कि।
अब टाइम चाहिँ लाग्छ भन्नुभयो, तर फेरि त्यस्तै अङ्ग्रेजीमा बनेको अवतार फिल्म जुन कार्टुन जस्तै छ, ठ्याक्कै कार्टुन जस्तै छ, तर त्यो अङ्ग्रेजीमा किन त्यो फिल्म हेरियो त? अवतार फिल्म हेरिने अङ्ग्रेजीमा, तर नेपालमा यस्तो अङ्ग्रेजी र नेपाली मिक्सअप भएको फिल्म आउँदाखेरि ए भाषा भएन, यान भएन, त्यान भएन भनेर यति मान्छेले चाहिँ चर्चा विचर्चा गर्नु कारण के?
अब खोइ मैले ठ्याक्लाको बुझेको छैन त नि। अब यस्तो भयो कि क्वालिटीले फरक पारेको त्यहाँ, बुझ्नुभयो नि।
ए
अब क्वालिटी विदेशी फिल्मको जस्तो क्वालिटी त नेपाली फिल्मको त कहाँ हुन्छ त नि, होइन र त।
हुँदैन हुँदैन।
अब अवतार फिल्मसँग हाम्रो नेपाली फिल्मको तुलना गरेर हुन्छ
तर तुलना पनि ठुलैसँग भएको है, विश्वकै सबभन्दा महँगो मुभीसँग भएको तुलना,
हो। तर एउटा कुरा के हो भन्दा तपाईँले भन्नुभयो नि विश्वकै सबैभन्दा ठुलो महँगो मुभीसँग हाम्रो फिल्मको तुलना हुनु सामान्य कुरो होइन क्या फेरि यो।
त्यही भएर त बलिउड डराएको नि।
त्यही भएर डरायो नि त, त्यत्तिकै डराउँछ त नि। यामा अरे बापरे
अवतारसँग त यो केजिएफ सलारहरूको पनि तुलना हुन्थेन नि।
कुरा नगर्नुहोस् न। अब भारतीय फिल्महरूले के भन्छन् थाहा छ? अरे बापरे यो बहुत डेन्जर रे, यो प्रदीप खड्का बहुत डेन्जर रे, नेपाली छोकरा लोग बहुत डेन्जर रे, अरे यार कान्स फेस्टिवल में ये जाके आया, ये एक्लो फिल्म है ना, इसका तुलना किसके पास हुआ? अरे बाप रे अवतार, जो हम अभी तक सोच नहीं सकते, मतलब नेपाली बहुत फरक मार लिया, बहुत फरक मार लिया, यसरी भन्छन्। अब किन भन्दा फड्को त मारेको छ नि त, जे भयो नि तुलना हुनु नै सामान्य कुरो होइन कि, बबाल कुरो हो कि। त्यसैले पनि होइन नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ कि, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लो आईलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग एक्लो I, hashtag Pradeep Khadka भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.